नमस्ते। यो कोरोनाको महामारीमा नाक, मुख र आँखा कतिको छोप्नुपर्छ भन्ने त हामी सबैलाई थाहा भइसकेको छ र लकडाउन खोल्ने हामी जुन अब जाँदैछौँ, यो गर्नु अगाडि हामीले यी चिजलाई छोप्ने राम्रोसँग बानी नबसालिकन बाहिर गयौँ भने आज त खोल्छौँ, फेरि केही हप्तापछि बन्द गर्नुपर्ने अवस्था आउँछ, किनकि केसेसहरू बढेर। त्यसैको लागि आफूलाई बचाउनको लागि सर्वप्रथम यहाँले मास्क जुन छ, मास्क राम्रोसँग लाउनु जरुरी हुन्छ। धेरै ठाउँमा देखेको छु मास्क लगाएको मिलेकै छैन र त्यो कसरी लाउने त भन्ने आज सिकाउन गइरहेको छ। पहिलो सुरु त मास्क लाउनु अगाडि अलिकति सेनिटाइजरले हात लिएर राम्रोसँग सबैतिर सफा गर्नुहोस्, राम्रोसँग सेनिटाइजर लाउनुहोस् या हात राम्रोसँग धुनुहोस्। त्यसपछि आएर मास्कलाई समातेर मास्कको यो यसमा समात्ने है, मास्कको बिचमा समात्ने होइन, यहाँ समातेर बिस्तारै मास्कलाई आफ्नो मुखमा यसरी अट्याच गर्नुहोस्। यति गरेपछि यसलाई टप्प यहाँ सरक्क पारेपछि यो मास्कको जुन ऊ छ पछाडि लाउने, यसलाई पछाडि लगेर राखिदिनुहोस्। त्यहाँ साथै एकचोटि सिल सबै वरिपरि हेरेर टप्प समातेर यहाँबाट फेरि यसलाई पछाडि लगेर राखिदिनु भएको खण्डमा मास्क टाइट हो। यहाँ कहिलेकाहीँ लुज भए हुन्छ, यसलाई टाइट पनि बनाउन सक्नुहुन्छ। कोही कोहीको मुख टाउको सानो छ भने यो लुज पनि भए हुन सक्छ, त्यसरी पछाडि टाइट गरेर अलिक टाइट बनाउन सक्नुहुन्छ। मुख्य कुरा के हुनुपर्छ भने लाएपछि यो चिज चाहिँ पुरै सिल भएको हुनुपर्छ, यहाँबाट हावा निस्किने हुनु हुँदैन। अब यसलाई कसरी टेस्ट गर्ने त भन्दाखेरि पहिला सुरु तपाईँको सास फेर्न थाल्ने, फु गर्ने, खुलेर आयो, तान्दा भित्र आयो, तर यो बाहिरबाट यताबाट सर्नु भएन फु गरेर फ्याल्दाखेरि। त्यसलाई चेक गर्ने अर्को अवस्था भनेको एउटा चस्मा लाउने, त्यसपछि गर्दाखेरि यहाँ बाफ आएन भने यो सरेको छैन। चस्मा पनि राम्रो खालको यसरी च्याप्प परेको लगाइदिनु भयो भने सबै बन्द हुन्छ। र यति गरेर हामीले राम्रोसँग आफ्नो नाक, मुख र आँखालाई केयरफुल्ली राख्यौँ भने लकडाउन पनि चाँडै खोल्न सकिन्छ, रोग पनि बढ्दैन, अनि त्यसपछि सबैलाई राम्रो हुनेछ। धन्यवाद। तरिका सिकौँ। पहिला सुरु त मास्क दुईवटा थरीको पाइरहेको छौँ हामीले बजारमा, एउटा यस्तो छ, अर्को चाहिँ यसरी धागो बाँध्ने छ, दुईवटा छ। अब यो लाउँदाखेरि चाहिँ धेरै जसो चट्ट यो यसको माथि डाँडी जस्तो हुन्छ अनि यो यस्तो हुन्छ, यसलाई ओपन गर्न मिल्छ। यसरी लाउँदाखेरि पहिला सुरु हामीले नाकमा यसलाई यसरी यो ठाउँलाई लाएर अनि यसलाई यसरी तानिदिउँ र यहाँ र यहाँ लगाइदिउँ र यसलाई राम्रोसँग सिल गरेको खण्डमा यसले काम गर्छ। अब सिल गरेपछि पनि सिल भयो कि भएन भनेर हेर्नलाई हामीले सास फेर्ने, सास लिउँ, तान्यौँ, सास फुकाल फेरौँ, खुल्यो। सो युजली यताबाट छिरिरहनु हुँदैन। कहिलेकाहीँ कसै कसैको टाउको सानो हुन्छ, कान नजिक भएको खण्डमा यो लुज भए पनि हुन्छ। त्यसैले त्यसलाई चाहिँ अलिकति टाइट गर्न यसलाई बाँध्न सकिन्छ, हामीले यहाँ गाँठो बनाउन सकिन्छ। गाँठो बनाएको खण्डमा यो टाइटली मुखमा टप्प लाग्छ। मास्कको मुख्य के भने टप्प लाएर सबैतिरबाट सिल हुनु पर्यो। र साथै अर्को कुरा चाहिँ के भने मास्कलाई हामी यहाँ छुने यताउता गरिरहने होइन, यो भने सास आउने जाने ठाउँ हो। यहाँ चाहिँ केही फोहोरहरू छ भने पनि यहीँ अड्किरहेको हुन्छ। अब कोरोना नै पर्यो भने पनि यहीँ नै अड्किरहेको हुन्छ। त्यसैले फेरि यहाँ छुने ऊ छुने होइन। मास्क लगाएपछि छुने भने खालि फुकाल्दा पनि यहाँबाट मात्र यसरी निकालेर बिस्तारै यसरी निकालेर फ्याल्ने हो। त्यस्तै अब यो खालको मास्क पर्यो अरे अर्को खालको भने चाहिँ यसलाई कसरी लाउने हुन्छ भने फेरि अगेन यो ठाउँलाई तपाईँको नाकको ठाउँलाई यसरी राख्नु पहिला, त्यसपछि पछाडिको धागो हामी बाँधौँ। अलिकति गाह्रो छ यो चाहिँ, तर यसको पनि राम्रो पक्ष भनेको यसलाई जति टाइट गर्न मन लाग्छ त्यति सकिन्छ र यो अरू मास्कभन्दा अलिकति पाउनु पनि पाइरहेछ बजारमा। यसलाई टप्प गरिदिएपछि तपाईँको लाएर यसरी यहाँ कम्प्लिट टाइट भयो, यसरी टाइट भयो, टाइट भयो। अगेन सास फेर्दाखेरि देख्नुभयो नि सास भित्रै गइरहेको छ, यताबाट कतैबाट लिकेज भएर जानु चाहिँ भएन। त्यही हो मुख्य हेर्ने चिज चाहिँ। अर्को हेर्ने तरिका भनेको चस्मा लाएर पनि हेर्न सक्छौँ। चस्मा लगाएपछि बाफ आयो, ए बाफ आयो भने यो कतैबाट लिक भइरहेको छ, यसलाई हामीले राम्रोसँग मिलाएर लाएको खण्डमा बाफ आउन चाहिँ नपाउने पनि हुन्छ। त्यसैले त्यो चाहिँ विचार गर्नु होला। तर धेरै जसो के देखिरहेको छु भने मास्क त लाउने तर यस्तो लाउने, यसरी लाउने, यसरी लाएर हिँडेर देख्छु, खुब देख्छु। म के भन्छु उहाँहरूलाई भने यो कट्टु लाएर कट्टुको जुन जिपर हुन्छ, जिपर चाहिँ खोलेर हिँड्या जस्तै हो यसरी लाउने भने, ताकि भित्रको अङ्ग चाहिँ बाहिर आइरहोस्। त्यस्तो खालले लाएर काम छैन। नाक, आँखा, मुखलाई कम्प्लिटली कभर गर्नु नै आजको आवश्यकता हो र यति गरिदिनु भयो भने लकडाउन पनि खोल्न सकिन्छ चाँडै नै र पछि फेरि बन्द गर्ने अवस्था पनि आउँदैन। तसर्थ सबैको लागि, इकोनोमीको लागि, सबै चिजको लागि हामी प्लिज उ गरिदिउँ र यसरी फुकालेर यसलाई फ्यालिदिन सक्छौँ, फ्याल्ने टाइममा यसरी फ्यालिदिन सक्छौँ। धन्यवाद।